गएको जेठ 6 गते राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुराको कार्यकक्षमा सभापति रामहरि खतिवडा र सदस्य लीलानाथ श्रेष्ठसहित शिक्षा मन्त्री रघुजी पन्त, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडु भेला हुन्छन्। उपसमिति भन्नाले कुलिङ अफ पिरियड सम्बन्धी विवाद सुल्झाउने कार्यदेशसहित राज्य व्यवस्था समितिले नै बनाएको अर्को टिम हो। दुराको कार्यकक्षमा भेला भएकाहरू जेठ 2 गते पारित 2 वर्षे कुलिङ अफ पिरियडलाई समितिको प्रतिवेदनमा के कसरी लेख्ने भनेर अनौपचारिक छलफलमा जुटेका थिए। समिति सचिव दुराले नेपाली कागजमा प्रिन्ट गरेको प्रतिवेदनको मस्यौदामा छलफल भइरहेको हुन्छ। त्यही बेला शिक्षा मन्त्री पन्तको मोबाइलमा फोन आउँछ। यसपछि प्रतिवेदन लेख्ने विषयमा भइरहेको छलफल एकाएक रोकिन्छ या भनौँ भाँडिन्छ। हस्ताक्षर गर्ने योजना पनि स्थगित हुन्छ। रघुजीलाई आएको त्यो फोन प्रधानमन्त्री केपी शर्मा ओलीको थियो, जो त्यसबेला कर्मचारीका लागि कुलिङ अफ पिरियड नराख्ने पक्षमा थिए। संसदीय छानबिन विशेष समितिमा शिक्षा मन्त्री पन्त आफैले प्रधानमन्त्री कुलिङ अफ पिरियड राख्न पहिले सहमत नभएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, समितिमा भएको लामो छलफल पश्चात प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दा प्रधानमन्त्रीले राखेर जानुस् भन्नुभएपछि प्रतिवेदन अगाडि बढेको हो। खासमा राज्य व्यवस्था समितिमा काङ्ग्रेस र माओवादीका सांसद कुलिङ अफ पिरियडको पक्षमा उभिएपछि अन्तिममा एमाले पनि यसको पक्षमा आएको थियो। तर रघुजी पन्तलाई छलफलै रोकिने गरी जेठ 6 गते आएको फोनको बारेमा यो प्रतिवेदन चुपचाप छ। जबकि छानबिन समितिमा बयान दिँदै समिति सभापति रामहरि खतिवडाले नै यो प्रसङ्गलाई रेकर्डै गराएका छन्। उनले छानबिन समिति समक्ष भनेका छन्, जेठ 6 गते अनौपचारिक बैठकमा माननीय रघुजी पन्त, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, माननीय लीलानाथ श्रेष्ठ र माननीय दिलेन्द्र प्रसाद बडु समेत बस्यौँ। त्यही समयमा माननीय रघुजी पन्तकोमा एउटा फोन आयो र त्यसपछि त्यो दिन हस्ताक्षर नभई रोकिएको अवस्था हो। यो समिति सभापति रामहरि खतिवडाले दिएको बयान हो। सङ्घीय निजामती सेवा विधेयक 2080मा कुलिङ अफ पिरियड सम्बन्धी लामो बहसपछि रामहरि नेतृत्वको समितिले 2 वर्ष लगाएर सहमति जुटाएको थियो। जेठ 2 गते कुलिङ अफ पिरियड 2 वर्ष राख्ने विषयमा सरकारको आधिकारिक धारणा गृहमन्त्री रमेश लेखकले सुनाइसकेका थिए। 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधानलाई समिति बैठकले सर्वसम्मतिमा पास गरेको थियो। सुरुदेखि समितिमा भएका छलफल, रोकावट, गतिविधि, छानबिन प्रतिवेदनका बयानहरू हेर्दा यहाँ सभापति रामहरि खतिवडाको भूमिका शंकास्पद देखिन्छ या भनौँ दोहोरो टाइपको देखिन्छ। सार्वजनिक अभिव्यक्ति सुन्दा उनले कुलिङ अफ पिरियडको पक्षमा स्पष्ट अडान राखेको देखिन्थ्यो, तर उनैले फेरि कर्मचारीलाई चाहिँ चिन्ता नलिनुहोस्, यता म मिलाउँछु, हजुरहरूले दबाब बढाउनुहोस् भनेको खुलेको छ। जेठ 2 गतेको बैठक अगाडि मात्र होइन, त्यसपछि जेठ 13 गतेसम्म पनि उनी सचिवहरूसँग प्रत्यक्ष संवादमा रहेको स्रोतहरूको दाबी छ। समिति बैठकमा चाहिँ उनी कुलिङ पिरियडको विरुद्धमा चर्को सुनिन्थे, तर खतिवडाले आफ्नै सचिवलाई चाहिँ कुलिङ पिरियडको पक्षमा सभामुख समक्ष डेलिगेसन जान भनेका थिए। यो कुरा समिति सचिव सुरज कुमार दुराले नै छानबिन समितिलाई दिएको बयानमा खुलाएका छन्, जुन यसको यो प्रतिवेदनमा त्यो कुरा उल्लेख गरिएको छ। संसदका महासचिव पद्मप्रसाद पाण्डे, मुख्य सचिव एकनारायण अर्यालसहित सचिवहरूको टोली गएको जेठ 14 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल समक्ष डेलिगेसन गएको थियो। यो डेलिगेसनमा जान दुरालाई महासचिव पद्मप्रसाद पाण्डेले खबर गरेका थिए। राज्य व्यवस्था समितिको सचिव भएकाले दुरा दोधारमा परे अनि उनले सभापति खतिवडालाई सोधे, के गरौँ सभापतिज्यू? सभापति खतिवडाले सजिलै भनिदिए, जानुहोस्। छानबिन समिति समक्ष दुराले भनेका छन्, कुलिङ अफ पिरियडका सम्बन्धमा मैले महासचिव र मुख्य सचिवबीच कुरा भएको आभास पाएको छु। त्यसमा महासचिवले भोलिपल्ट 11 बजे सभामुखलाई भेट्ने कार्यक्रम छ, आउनुहोला भन्नुभएको थियो। प्रतिवेदनमा सही भइसकेकाले म जाउँ कि नजाउँ भनेर माननीय सभापतिलाई सोद्धा उहाँले जानु भनेपछि गएको हो। जेठ 2 गतेको समिति बैठकमा गृहमन्त्री रमेश लेखकले कुलिङ अफ पिरियडको अवधि 2 वर्ष हुने सरकारको आधिकारिक धारणा सुनाइसकेका थिए। समितिमा चर्का कुरा गर्ने रामहरि खतिवडा गृहमन्त्रीको धारणाबाट उत्साहित हुनुपर्ने थियो, तर उनी त्यस्तो नभएको कर्मचारी स्रोतले दावी गरेको छ। खासमा सचिवहरूलाई दिएको वचन कार्यान्वयन नहुने भएपछि उनी खुसी हुन सकेका थिएनन्। त्यही कारण प्रतिवेदन लेखनमा उनले अनुकूलको समय खोजेको आरोप लागेको छ। जेठ 2 गते सर्वसम्मतिले पारित गरेको प्रतिवेदन लेखन टुङ्गो लगाउन उनले जेठ 6 गते अनौपचारिक बैठक राखेका थिए, जबकि उनले चाहेका भए जेठ 2 मै प्रतिवेदन तयार गरी हस्ताक्षर गर्न गराउन सक्थे। तर रामहरि खतिवडा दोहोरो भूमिकामा रहेका कारण उनले प्रतिवेदन टुङ्गो लगाउने र हस्ताक्षर गर्न बढ्ता समय लिइरहेका थिए।
उनले समय कटाउन थालेपछि सार्वजनिक रूपमा प्रश्न पनि उठेको थियो। एकातिर सचिवहरूलाई दिएको वचन, अर्कातिर सत्ता पक्षका नेताहरूको चतुर्याई। शिलापत्रसँग एक सचिवले भनेका छन्, सभापतिज्यू धेरै चलाख, हामीलाई दबाब बढाउनुहोस् मात्र भन्नु भएन, उहाँले शीर्ष नेतृत्वलाई भेट्नुहोस्, मलाई यस्तो फोन आएको छ समेत भन्नुहुन्थ्यो। दोहोरो भूमिका नभएको भए आफ्नो सचिवलाई प्रतिवेदनमा हस्ताक्षर गर्न लगाएर दबाब बढाउन डेलिगेसनमा कसैले पठाउँछ? जेठ 2 गते समितिले कुलिङ अफ पिरियड 2 वर्ष राख्ने सर्वसम्मतिले निर्णय गरेपछि जेठ 6 गते भेला किन राखिएको थियो? यो प्रश्न अहिले पनि अनुत्तरित नै छ। यसबारे पनि छानबिन समितिले पर्याप्त छलफल गरी सोधखोज गरेको देखिँदैन। दुई मन्त्रीसहित उपसमिति संयोजक र अरू सदस्यहरूलाई सभापतिले किन बोलाए? प्रिन्ट भएको प्रतिवेदनमा किन हस्ताक्षर भएन? त्यो भेलामा शिक्षा मन्त्री रघुजी पन्तको आवश्यकता किन परेको थियो? उनको फोनका कारण हस्ताक्षर रोकिएको हो भनेर सभापति रामहरि खतिवड़ाले दिएको बयानलाई किन छानबिन समितिले व्यवस्था गर्यो? कुलिङ अफ पिरियड राख्ने र त्यसको अवधि 2 वर्ष हुने भन्ने जेठ 2 गतेको निर्णयपछि भएका चलखेललाई जेठ 6 गतेको बैठकले झन मलजल गर्यो र यो प्रक्रिया जेठ 13 गतेसम्म चल्यो। त्यसैको परिणाम हस्ताक्षर गर्दा गोलमाल भएको कर्मचारीहरूको भनाइ छ। छानबिन प्रतिवेदनले समेत औल्याएको छ, चलखेलमा समिति सभापति रामहरि खतिवड़ा र सचिव सुरज कुमार दुराको संलग्नता छ। प्रतिवेदनमा दुवैले दिएको बयानले पनि यो कुरालाई पुष्टि गरेको छ। छानबिन समिति समक्ष बयान दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन सचिव फणेन्द्र गौतमले भनेका छन्, जिम्मेवार को भन्दा अन्तिममा कसले पढ्यो, हस्ताक्षर गर्यो, त्यसले जिम्मा लिनुपर्छ। रघुजी पन्तको जिम्मेवारी के त? शिक्षा मन्त्री रघुजी पन्तको मोबाइलमा आएको फोनका कारण हस्ताक्षर प्रक्रिया स्थगित भएको थियो। समिति सभापति रामहरि खतिवड़ाले बयानमा भनेका कुरालाई छानबिन समितिले नजरअन्दाज गरेको देखिन्छ। जेठ 6 गतेको भेलामा पन्तको भूमिकाबारे समिति सभापतिले मात्र होइन, सचिव दुराले समेत बयान दिएका छन्। सभापतिभन्दा अगाडि बढेर सचिवलाई काम गराउने गरेका थिए पन्तले र समितिका सदस्यहरूले पास गरेको विषय पनि कानुन मन्त्रालय पठाउनुहोस् भनेर सचिव दुरालाई मन्त्री पन्तले आदेश दिएका थिए। यस विषयमा दुराले छानबिन समितिमा भनेका छन्, यस कुरामा माननीय रघुजी पन्त लगायत सभापतिज्यूले पनि कानुन मन्त्रालयलाई नै ड्राफ्ट हेर्न दिनु भन्नुहुन्थ्यो। मन्त्रालयले दुवै दफालाई ठिक हो भनेर भनिराखेको अवस्था हो। अब जानौँ कुलिङ अफ पिरियडमा भएको चाहिँ के थियो त? योभन्दा अगाडि निजामती सेवा ऐन 2049 अनुसार सबै चलिरहेको थियो। तर 2072 सालमा नयाँ संविधान बनेपछि पुराना ऐन कानुनलाई नयाँ कानुनले प्रतिस्थापन गर्नुपर्ने भयो। त्यसैले सरकारले ढिलो गरी 2080 सालमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा लग्यो। संसदले दफावार छलफलका लागि काङ्ग्रेस सांसद रामहरि खतिवड़ा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा पठायो। सरकारले प्रस्ताव गरेको विधेयकमा केही प्रावधान परिमार्जन गरिए पनि धेरैजसो पुरानै ऐनमा आधारित थियो। त्यसमा निजामती कर्मचारीले सरकारी जागिरबाट रिटायर्ड भएपछि 2 वर्षसम्म कूटनीतिक वा सरकारी नियुक्ति खान नपाउने व्यवस्था थिएन। यसको ठाउँमा जागिरबाट अवकाश भएको 2 वर्ष अगाडि नै अन्तर्जागिर खानु परेमा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था थियो, जुन पावरमा खेल्ने कर्मचारीका लागि कुनै ठुलो कुरा थिएन। निजामती कर्मचारी सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पेश हुनुभन्दा धेरै अगाडिदेखि उच्च सरकारी कर्मचारीको लोभ र अवसरवादले सीमा नाघिसकेको थियो। अवकाशपछि त उनीहरू जान्थे नै, बहालवाला निजामती कर्मचारी समेत संवैधानिक लगायत महत्त्वपूर्ण नियुक्तिमा जान अस्वस्थ प्रतिस्पर्धामा उत्रिँदै आएका थिए। यसका लागि मुख्य सचिव, सचिव, सहसचिवहरूले प्रधानमन्त्री, मन्त्री र राजनीतिक दलका शीर्ष नेतालाई रिझाउने गरेका छन्। यसरी नियुक्ति लिएर पदाधिकारी बनेपछि पनि प्रभावकारी काम गरिदिएको भए त हुने नि। पदै मात्र ओगट्ने, सेवा सुविधाकै लागि मात्र जाने गरेको आरोपका बीच यस्ता नियुक्तिमाथि जनस्तरबाटै प्रश्न उठ्दै आएको छ। यस्तै गलत अभ्यास रोक्न राज्य व्यवस्था तथा सुशासन समितिमा केही सांसदले कुलिङ अफ पिरियड अर्थात् निजामती कर्मचारीले जागिर छोडेको निश्चित वर्षसम्म अर्को नियुक्ति लिन नपाउने व्यवस्था गर्न माग उठ्यो। यसमा उच्च तहका कर्मचारीहरू पहिलेदेखि राजी हुने कुरै थिएन। 2080 साल भदौदेखि निजामती विधेयकमाथि छलफल सुरु भयो। विधेयकको दफा 10 सम्म समितिमा छलफल भए पनि त्यसपछि समितिका सभापति रामहरि खतिवड़ाले विधेयकका विवादित विषय टुङ्ग्याएर प्रतिवेदन ल्याउने जिम्मेवारीसहित उपसमिति बनाए। यसबीचमा मुख्य सचिव, सचिव र सहसचिवहरू कुलिङ अफ पिरियडको व्यवस्था रोक्न खुलेआम दौडमा निस्केपछि यो व्यवस्थाको आवश्यकता थप पुष्टि भएको थियो। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई भेटेर कुलिङ अफ पिरियड नराख्न दबाब, घुर्की सबै उपाय प्रयोग गरेका थिए। कानुन निर्माणको छलफल सामान्यतः खुला र पारदर्शी हुनुपर्ने मान्यता छ, तर बडु नेतृत्वको उपसमितिमा पत्रकारहरूलाई रोकेर छलफल गरिएको थियो। यसमा चाहिँ शिक्षा मन्त्री रघुजी पन्त सक्रिय भएका थिए। कुलिङ पिरियडको व्यवस्था रोक्न सक्रिय सचिवहरूको माग अनुसार पत्रकारलाई छलफलमा रिपोर्टिङका लागि बन्देज गरिएको थियो। 11 सदस्यीय उपसमितिको छलफल बन्द कोठामा भयो। दफाबार छलफल र प्रतिवेदन लेखनमा मुख्य सचिव र सचिवहरू हाबी भए। त्यसैले उपसमितिले उच्च पदस्थ कर्मचारीबाट अवकाश भएपछि न्यायाधीश र राजदूत बन्नका लागि कुलिङ अफ पिरियड नलाग्ने प्रस्ताव ल्यायो। यो कर्मचारीको इच्छा अनुसार नै भएको थियो। उपसमितिले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था गरे पनि संवैधानिक र सरकारी नियुक्तिमा मात्र हुने राजदूत र न्यायाधीश बन्न कुलिङ अफ पिरियड नलाग्ने व्यवस्था पारित गरेको थियो। यो प्रस्तावलाई प्रमुख प्रतिपक्ष माओवादीसँगै रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा र जसपा नेपालले अस्वीकार गरे। त्यसैले समितिमा फेरि विवादित व्यवस्थामाथि छलफल भयो। यही बेला मुख्य सचिव, सचिव र सहसचिवहरूले प्रधानमन्त्रीलाई भेटेरै कुलिङ अफ पिरियडको व्यवस्था नहटाए सामूहिक राजीनामा दिने धम्की दिएको चर्चा भएको थियो। उनीहरू कुनै हालतमा कुलिङ पिरियडको व्यवस्था मान्ने पक्षमै थिएनन्। विधेयकलाई संसदीय प्रक्रियामा अगाडि बढाउनु पर्ने जिम्मेवारीमा रहेका सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले सार्वजनिक रूपमै कुलिङ पिरियडको व्यवस्थालाई असंवैधानिक भनेका थिए। लामो रस्साकसीपछि गएको जेठ 2 गते समितिबाट परिमार्जनसहित विधेयक पारित भएको थियो। प्रतिनिधि सभामा पेश गर्नुअघि प्रतिवेदनलाई अन्तिम रूप दिन राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज कुमार दुरा र केही सांसद सक्रिय भएका थिए। यहाँबाट संसदमा पुग्दासम्म प्रतिवेदनमा ठूलो बदमासी भएको थियो। राज्य व्यवस्था समितिले निजामती विधेयकको दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको अथवा अवकाश भएको कर्मचारीले अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था गरेको थियो। यो व्यवस्थापछि मुख्य विधेयकको दफा 82 को उपदफा 4 को कलाई संशोधन गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो। तर अघिल्लो उपदफामा गरिएको कुलिङ अफ पिरियडको व्यवस्थालाई बेकार बनाउने गरी दफा 82 को उपदफा 5 को क राखियो। दफा 82 को उपदफा 5 को कमा संवैधानिक वा कूटनीतिक तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्त हुन नपाइने भनेर भनियो। यसको अर्थ सरकारी नियुक्तिमा कुलिङ पिरियड लागेन, तर एनजिओ तथा आइएनजिओमा जान मात्र कुलिङ पिरियड लाग्यो। यसरी फेरि पनि निजामती सेवाका उच्च पदस्थ कर्मचारीले जागिर छोड्न साथ अर्को सरकारी जागिर खान पाउने बाटो खुला गरियो, एउटा शब्द राखेर, त्यो हो बाहेक। संसदका महासचिवले नै खुलामखुला कुलिङ पिरियडको व्यवस्था विरुद्ध बोलिरहेको सन्दर्भमा असार 1 गते संसदमा पेश भएको यो विधेयक 15 गते हुबहु पारित भएको थियो। प्रतिनिधि सभाका सांसदहरूले समेत प्रतिवेदन र मूल विधेयकमा गरिएका व्यवस्था राम्रोसँग नपढी नै छलफलमा भाग लिए र अन्धाधुन्दा पारित गरिदिए। सेटिङ कतिसम्म देखिन्छ भने प्रतिनिधि सभामा पेश गरेको दिन यसलाई राष्ट्रिय सभामा पेश गराएर पारित गराउने दाउ थियो। तर त्यो दिन राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहालले निजामती विधेयकलाई कार्यसूचीमै राखिदिएनन्। त्यसैले यो अड्कियो र पछि विवादको केन्द्र बन्न पुग्यो। सङ्घीय मामिला, गृह, रक्षा र शिक्षा मन्त्रीले स्वीकारिसकेको कुलिङ अफ पिरियडको व्यवस्था हटाउनमा मुख्य सचिव, संसदका महासचिव र सचिवहरूको भूमिका आशंका गरिएको छ। तर प्रधानमन्त्री केपी ओलीको सङ्केत बेगर कर्मचारीले यत्रो ठुलो हरकत गरे भनेर धेरैलाई अझै पनि पत्यार लागिरहेको छैन। जे होस्, कुलिङ पिरियडमा गम्भीर बदमासी भएको कुरा दलका नेता, सांसद, समितिका सभापति रामहरि खतिवडा लगायत सबैले स्वीकारिसकेका थिए। यसबारे चौतर्फी विरोध र आलोचना भएपछि सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा काङ्ग्रेस सांसद जीवन परियारको सभापतित्वमा असार 23 गते संसदीय छानबिन विशेष समिति बनाइएको थियो, जसमा एमाले सांसदहरू ईश्वरी घरती र नारायण प्रसाद आचार्य, काङ्ग्रेस सांसद सुशीला थिङ, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की सदस्य थिए। यो समितिले साउन 19 गते बिहान यो प्रतिवेदन तयार गरी प्रतिनिधि सभामा पेश गरेको थियो।
शिलापत्र।